10,000 रुपियाँ दिएको थियो एउटा प्रमोसन गर्न भनेर, मैले मानिनँ त प्रमोसन, त्यस्तो जुवा सट्टाको जस्तो लाग्यो अनि गरिनँ। सबैले पनि कमेन्ट गरेर नगर्नु भन्नुभयो। माखा चियामा पऱ्यो भने चिया नै फालिदिन्छौँ नि, तर त्यही माखा सेम हो नि माखा, त्यही माखा घिउमा पऱ्यो भने घिउ चाहिँ हामीले माखो फालेर भयो घिउ खाइन्छ नि। पुरा हामी जस्तो गरिब दुःखीले धर्म गर्छु भनेर गाई पाल्न चाहिँ अलिक मिल्दैन। मान्छे मर्दा चाहिन्छ, बाँसको जस्तो भेलु कसैको पनि छैन। मान्छे मर्दा लतार्ने यसैमा हो। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। आज म र गरौँ बिहान बिहान बाँस काट्न हिँडेको छ। बिहान ट्याक्क अहिले 8 बज्यो, 8 बजे बिहानै बाँस काट्न हिँडेको। किन भन्दा टाउको हाल्ने भनेर गर्नु दाउलेर हिँडेको छन् अगाडि अगाडि, म पछि पछि गर्नुको अब काम त भ्याइहाल्नु पऱ्यो भनेर बिहान बिहान हिँडेको। कुनै अलक्षित लाग्ने कि बिहान बिहान बाँस काट्न। गर्नु कौवा नि कराएको छ, कता कुल्टिनु। आज चाहिँ भ्याउने हो काम, आज टाउको हालेर भ्याउने हो जस्तो नि। हिजो बेलुका रातभरि बोकियो, 1 बजे सुत्यो थियो। गर्नु कति बजे सुतौ? 12 बजे। म सुत्दा ट्याक्कै 1 बजे थियो, एक पनि धेरै भएको थियो होला। 1 बजे सुतेको, अहिले बिहानै हिँड्यो हामी बाँस काट्न, काम भइहाल्न पऱ्यो। भोलि चाहिँ कमेन्टको रिप्लाई दिने होला, आज चाहिँ कमेन्टको रिप्लाई दिने भने भ्याइएन। कमेन्ट गर्न चाहिँ नभुल्नु, रिप्लाई दिन भ्याएको छैन अहिले फिलहाल, एकदम भागदौड छ कामको लागि। नयाँ न्यू कन्टेन्ट अर्को अर्को भिडियो बनाउनु भनेर भन्नुहुन्छ, अर्को भिडियो बनाउनु भ्याइएकै छैन अहिले फिलहाल, काम यस्तै छ घरतिर। ल बाँस त यहीँ भेट्यो, गर्नुले बाँस यहीँ काट्न थालेँ। धेरै पनि चाहिएन, चारवटा भए पुग्छ, चारवटा बाँस हुने नि घरतिर सानो सानोतिर, त्यही जोडजाड बनाएर बनाइहाल्ने हो। ल बाँस काटेर भ्याइयो, 5-6वटा काटियो बाँस चाहिँ, तर अर्को आज काट्यो कता कराउने हो। पैसामा पनि पैसा दिनुपर्छ एउटाको 40 रुपियाँ गरेर। यहाँ चाहिँ बाँसको दाम 50 रुपियाँ, 50 रुपियाँसम्म पर्छ एउटा। जरा भेलुको कुरा गर्न मन लाग्यो। अस्ति मैले प्रमोसन गर्न भनेर 10,000 रुपियाँ दिएको थियो एउटा प्रमोसन गर्न भनेर, मैले मानिनँ त प्रमोसन, त्यस्तो जुवा सट्टाको जस्तो लाग्यो अनि गरिनँ। सबैले पनि कमेन्ट गरेर नगर्नु भन्नुभयो अनि मैले गरिनँ। अनि त्यसैको एक दिनपछि चाहिँ त्यही प्रमोसनको लागि मलाई 15,000 पनि दिँदै थियो कि, त्यो चाहिँ भेलु मैले गरिनँ भनेर मलाई चाहिँ भेलु दिएको होला 15,000। जस्तै हामीले कहिले कहिले माखा चियामा पऱ्यो भने चिया नै फालिदिन्छौँ नि, तर त्यही माखा सेम हो नि माखा, त्यही माखा घिउमा पऱ्यो भने घिउ चाहिँ हामीले माखो फालेर भयो घिउ खाइन्छ नि, त्यस्तै भयो कि भेलु हुनुपर्छ कि। यहाँ गाई पालेर बसेछ, किन पालेछ भन्दा त्यसको भेलु छ यहाँ, त्यही भएर गाई पालेर बसेछ। नभए गाई पालिन्थेन होला, सायद कुत्ताको भेलु हुन्थ्यो भने कुत्ता पालिन्थ्यो कि। अब गाईको भेलु छ यहाँ चाहिँ सबै बिक्छ, गाईको मासु बिक्छ, दुध बिक्छ भन्न त धेरैले भन्लान् पाप गर्छौ यस्तो उस्तो भनेर, तर आफू बाँच्नको लागि पालेको चिज हो। अब बुढो खाडो भयो भने बिक्री गरिन्छ, हामीले त्यसरी राखिन्न। हामी जस्तो गरिब दुःखीले धर्म गर्छु भनेर गाई पाल्न चाहिँ अलिक मिल्दैन। हामीले चाहिँ सबै मासुमा माग्यो भने मासुमा पनि दिन्छ, सत्य कुरा है यो चाहिँ। मलाई त खेडाङ मेडाङ त ठकठाक गरेर बोल्न चाहिँ म जान्दिनँ। गाई पनि भगवानै मानिन्छ, पूजा नि गरिन्छ, तर आफूलाई काम पर्दाखेरि बिक्री नि गरिन्छ। अब कोही मासुमै लान्छन्, त्यो चाहिँ सत्य कुरा हो, मासुमै लान्छन्, कोही दुधमै लान्छन्, दुधमा भयो भने दुधमै बिक्री हुन्छ। त्यही भएर आफ्नो भेलु चाहिँ बनाएर राख्नुपर्छ सबैले। आफ्नो भेलु छ भने सबैले मान्छन् पनि, सम्मान गर्छन्। मान्छेको हुन्छ कि भेलु। अब कोही नपढेको धनी मान्छे आयो भने त्यसलाई कुर्ची दिन्छ नि त, नपढेको धनी मान्छे आयो भने त्यसलाई कुर्ची दिन्छ। त्यसको त्यो भेलु चाहिँ कसको भन्दाखेरि त्यो पैसाको भेलु हो, त्यो मान्छेको भेलु होइन नि त। अब पढा लेखा मान्छेको त पढेर भेलु भयो भन्दा नि हुन्छ, नपढेको मान्छेको त कसको भेलु, त्यो पैसाको भेलु हो। जस्तो गरिब आयो भने चाहिँ अब हाई हेलो त भन्लान्, नमस्ते नि भन्लान्, तर धनी आयो भने चाहिँ पहिले अब बाटोतिर निक्लिन्छन्, बिहा व्रतमा कोही पऱ्यो भने सबै बाटोतिर निक्लिन्छन् त्यसलाई नमस्कार गर्नलाई। त्यो चाहिँ भेलु हो क्या। मान्छेले त्यही भएर आफ्नो भेलु बनाएर राख्नुपर्छ। जस्तो यहाँ गर्नु छन्, गर्नुको हात खुट्टा सलामत छ, अब है गर्नु काम गरौँ भन्छु मैले। गर्नु बाइचान्स काम गर्नै नसक्ने हुन्थ्यो भने चाहिँ त्यसको गर्नुको भेलु हुन्थेन, यहाँ गर्नुको भेलु छ यहाँ। अब गर्नु आऊ काम गरौँ भन्छु, आउँछन् गर्नु पनि काम गर्नलाई। सायद गर्नु हिँड्नै नसक्ने डुडो खाँडो हुन्थ्यो भने आऊ गर्नु मैले भन्थेँ, त्यो चाहिँ गर्नुको मतलब मान्छेको भेलु हो क्या त्यो चाहिँ। भन्दा नि बाँस लिएर घरतिर जामा भयो, टाउको हालेर भ्याउने छ आज कुनै हातमा नि। बाँस पुग्यो, 6वटा काट्यो, 1 2 3 4 5 6, 6वटा बाँस पुग्छ। उहाँको घर मान्छे टन्नै थाक्यो, बिहान बिहान 6वटा बाँस लिएर आइयो, यसको नि भेलु छैन। टोका बनाउनु चाहिन्छ, मान्छे मर्दा चाहिन्छ, यो बाँसको जस्तो भेलु कसैको पनि छैन होइन गर्नु। मान्छे मर्दा लतार्ने यसैमा हो। एउटा दुइटा गर्नु लाग्छ, दुइटा मैले बहिनी लिएर जान्छन्। हाम्रो त यहाँ फेरि सबैले काम गर्छन् घरमा, बहिनीहरू सबै, भाइहरू छैनन् भनेर टेन्सन नमानि हुन्छ। बहिनीहरूले भाइहरूले भन्दा पनि धेरै मजाले काम गर्छन्। भाइहरू हुन्थ्यो भने मात्रै हिँड्थ्यो होला, हाम्रो बहिनीहरूले मजाले काम गर्छन्, जे काम गरे पनि गर्छन्। बाँस सास पनि बोक्छन्, अहिले एक कुन्टा बाँस तिनीहरूले लिएर जान्छन्, हाम्रो दुइटा लिएर गइन्छ। मर्डर गर्नुले टाउको पनि हाल्छन्, जे काम पनि गर्छन् क्या। कोदाली खन्नु भने कोदाली पनि खन्छन्। गाउँमा बसी यो फाइदा छ क्या। कुन राम्रो ला राखिदिनु क्या मर्दाखेरि तिमीलाई? तिमीलाई राखिदिउँ क्या राम्रो लाग्यो भने भन त, रङसँग आएर राखिदिन्छु भन। यो डोपसोप खनेर राखेको छ हिजो, आज यसलाई यहाँ बाँस हालेर अनि माथि पराल हालिदिने हो। पराल हालेर भ्याउने हो। आज कुनै हालतमा पनि भ्याउनुपर्छ, पराल हालेर नभ्याउने हुन्न। यसलाई राम यहाँ काम हँसाएर राख्न भन्ने क्या, मान्छे हाँस्छन् यस्तो देख्यो नि। तर ठिकै छ, भइहाल्छ, यो टाइम लाग्दैन, 1 घन्टा 2 घन्टा यसलाई भ्याइन्छ। अनि पराल हालेर नि आज लगभग लगभग भ्याइन्छ। अहिले पो हामी दुईजना मात्रै छौँ, अहिले एकछिनमा आउँछन्। हामी कति छौँ घरमा काम गर्ने? यहाँ दुईवटा बहिनी, रूपा, ठुलियामा, म, गनु, ए बिट्टु, 5-6 जना भएपछि त एकैछिन यो टाइमै लाग्दैन। भाइ सब लागि परेछन् काम गर्नलाई, अब एकछिनमा भ्याइन्छ।
ही लिए है तरसे ये नैना। ये गम को पिए जागे हर रहना।
ल टौवा बनाएर भ्याइयो। अब चाहिँ यसमा पराल हाल्न बाँकी छ, अब त्यो पराल हाल्ने हो। फेरि मिठो कटरम अब एकछिनमा हाल्ने आइज, अब एकछिनमा हाल्ने पराल। आछुटा ल गुवा खाऊ, गुवा खाऊ अनि फेरि काम गर्ने। गुवा खाएपछि त तागत आउँछ र नि। चुना के त चुना छैन। ल अब टौवा हाल्न सुरु।
All I love is सतरंगी रंगों जैसी आजादियाँ। All I want is थोड़ी सी ज़मीन, थोड़ा सा आसमां। Oh, oh, oh,
ल खाना खाएर एकछिन आराम गरियो। आराम गरेर बहिनीहरू गयो घाँस काट्न, फेरि म, रूपा, गनु तिनजना धस्दैछन्। फेरि पराल टौवा हाल्नु भ्याइन्छ आज, खै गाह्रै छ। बिट्टु पनि छ छन् त।
oh, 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 अपनी धुन चुने या ये मन मेरा दुनिया की सुने। आज है इरादे है जिनसे ये मेरे सपने गुनगुने। क्यों ना मैं सुनूं जो है ये मेरी धड़कन कह रही। कानों को है मेरे दुनिया के ये ठाने।
ल टौवा हालेर भ्याइयो। अब पराल अझै रह्यो, यो पराल चाहिँ एक जग्गा राख्ने, अलि हिउँदमा खिलाउनु हुन्छ। यो चाहिँ बर्खालाई। टौवा त खतरा भएछ गर्नु। हुन्छ यत्तिको भएपछि त भइहाल्छ। यो टौवा चाहिँ नलडे हुन्छ कि, लडेन भने त भइहाल्छ। उहाँ छ अझै थुप्रै, यो चाहिँ एक जग्गा जम्मा गरेर राख्ने, अलिक खिलाउन भइहाल्छ। टाइम पनि 4:30 भइसकेको छ। अब कतिखेर त्यो पराल राख्ने, कतिखेर दाम दिने। ल छिटो ल्यायो भात खाएर राखिहाल्ने। दामी भएछ, यता हेर्दा दामी देखेछ नि। अब चाहिँ यो सोसार गर्न छ, यो सोरेर एकै जग्गा जम्मा गरिदिनु पऱ्यो अनि काम खत्तम।
तेरे ही लिए है तरसे ये नैना। ये गम को पिए जागे हर रहना। ये जान दे दिए तुझी।
ल आज पनि भ्याइएन, अब एक दिन बिहानलाई छ काम। ल ल अब भोलि बिहान गर्ने, अब भ्याइएन आज। ल मैले चाहिँ भर्खर काम भ्याएँ, ट्याक्क 7:30 भयो अरे। रूपा, बिट्टु, वर्षा खाना खाँदैछन्, म पनि खाना खाने हो। आज हात खुट्टा तेल लगाएर सुत्ने भनेको आज पनि भ्याइएन, अब अझै दिन लाग्छ टोका हाल्न। टोका हाल्न भन्दा नि त्यो सफा जम्मासम्म गर्न सबै भोलि बिहान एकछिन भ्याइन्छ होला। ल आज ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा। छिटो राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु। बाई।